दर्शकबिन नमस्कार, फेरि पनि म उपस्थित भएको छु तपाईहरुकै लिम्बू भ्लग फर you यानि सुजन लिम्बू। दर्शकबिन, मैले हिजो अस्तिको दिन एउटा भिडियो पोस्ट गरेको थिएँ जहाँ तपाईहरुले देखिसक्नुभएको छ, माया पनि गरिदिनु भएको छ। सन्दर्भ रहेको थियो एकजना विदेशी नागरिक हाम्रो नेपालमा भ्रमणको लागि नेपाल पुग्नुहुन्छ, जहाँ यस्तो ठाउँमा पुग्नुहुन्छ कि जहाँ रमाइरहेको पिकनिक खाइरहेको ठाउँमा पुग्नुहुन्छ र उहाँले केही सम खानेकुराहरू पनि माग्नुहुन्छ र नेपाली न हो, एकजना चेलीले सोधी सोधी दिनुहुन्छ अनि बडो मजाले खाँदै गरेको दृश्यहरू देखिन्छ। त्यसै बखतमा एकजना महाशय जुन नैतिकता र मानवता हराएर दानवताको व्यवहारमा उपस्थित हुनुहुन्छ, जो उहाँले भन्नु थाल्नुहुन्छ यदि यसले खाएको पैसा तपाईँहरूले लिनुहुन्न भने म धर्ना बसेर पनि लिन्छु भन्दै जुन तरिकाले यति गिरेको सोच बोकेर आउनुहुन्छ, मलाई यो देख्दै गर्दाखेरि अत्यन्तै दुःख लाग्यो। त्यति मात्रै भन्नुभएको थिएन, मैले त्यो भिडियोमा भनिसकेको छु र देखाइ पनि सकेको छु, त्यति मात्रै भन्नुभएको थिएन। अनि फेरि हेर्दै जाँदाखेरि उहाँले एउटा भिडियो बनाउनु भएको रहेछ, जुन भिडियोमा भन्नुभएको रहेछ त्यो भिडियो अहिलेको होइन, एक वर्ष अगाडिको हो। मैले चाहिँ बोल्ने क्रममा त्यसरी चाहिँ मबाट अलिकति त्यस्तो आक्रोशित भएछु भनेर जसरी भन्नुभयो र माफी पनि माग्नु भएको छ। तर अब माफी मागेर त्यसको कुनै औचित्य छैन, अब विश्वले निहालिसक्यो र त्यो एक वर्ष अगाडिको होस्, 5 वर्ष अगाडि अथवा 10 वर्ष अगाडिको होस्, गल्ती र जुन खालको दुर्व्यवहार त गरेकै हो नि, जुन खालको तपाईँले व्यवहार देखाउनु भयो त्यो व्यवहार भनेको यति घटिया व्यवहार थियो नि, त्यो व्यवहार साह्रै नै घटिया व्यवहार थियो। एउटा विदेशी नागरिकलाई, एउटा विदेशी पाहुनालाई अतिथि देव भव भन्ने, त्यसपछि चाहिँ उहाँहरूमाथि चाहिँ यस्ता खालका दुर्व्यवहार गर्ने होइन, यस्ता खालको चाहिँ व्यवहार गरिसकेपछि त्यो कसलाई सही हुन्छ? अब हामीलाई हेर्छन् कसरी त? विश्वले कुन नजरले हेर्छ, कुन दृष्टिले हेर्छ? अनि नेपालको टुरिज्म एरियामा अब टुरिस्ट जाँदै गर्दाखेरि हामीले यस्तै पो भोग्नुपर्छ कि भन्ने दिमागमा बस्छ बस्दैन। त्यसैले गर्दाखेरि हेर्नुहोस् महाशय, तपाईँले जे गर्नुभयो त्यो गल्ती गर्नै भएको, अब माफी मागेर पनि त्यसको कुनै औचित्य छैन। तपाईँलाई अब एउटा यस्तो तरिकाले विश्वले निहालिरहेको छ नि, यति गए गुज्रेको सोच भएको नेपाली, तपाईँले गर्दाखेरि सम्पूर्ण नेपाली, हामी नेपालीमाथि पनि एउटा बेइज्जतको भारी बोक्नु परेको छ। यति हेर्दाखेरि जेन्टलमेन, हेर्दाखेरि पढे लेखेको, तर सोच भएको यति गए गुज्रेको, यतिसम्म सकिएको सोच बोकेर बस्नुभएको रहेछ। तपाईँहरू जस्ताले गर्दाखेरि, एक दुईजनाले गर्दाखेरि नेपालका बदनाम एकपछि अर्को बदनामहरू पटक पटक हुने गर्दछ। अलिकति सोच बदल्नुहोस्, मुखले मात्रै होइन व्यवहारले पनि बदल्नुहोस्। अनि उनले भिडियो खिच्न त के हो त? उनी एउटा भ्लगरले एउटा भिडियो खिच्न त पाए त, त्यो पनि सार्वजनिक स्थलमा, त्यसमा के ठुलो गल्ती गरेको थियो र? ल ठिकै छ, उनलाई गल्ती गर्यो अरे, तपाईँलाई चित्त बुझेन अरे, राम्रो सभ्य भाषामा राम्ररी पनि त बोल्न सक्नुहुन्छ। जुन तरिकाले यति गिराएर यति घोच्याएर कि उनले खानै पाएको छैन भन्ने जसरी तपाईँले गर्नुभयो, यो व्यवहार नै सबैभन्दा गलत भएको छ। सबैभन्दा गलत र गई गुज्रेको सोच र विचार भनेको यहीँनिर खुस्किएको छ तपाईँ। आज यी बेइज्जत सम्पूर्ण नेपालीले बोक्नु परेको छ। त्यसैले गर्दाखेरि जे जति गर्नुभयो, जसो गर्नुभयो, अब माफी मागेर पनि औचित्य छैन। तर आगामी दिनहरूमा आउने पाहुनाहरूलाई सम्मान गर्न सिक्नुहोला महाशय, म यही अनुरोध गर्न चाहन्छु। दर्शकबिन, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त उहाँको सोच? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँहरूकै साथी लिम्बू भ्लग फर you Sujan Limbu बिदा हुन चाहन्छु। हवस् त, नमस्ते,